हुन्छ, सबैजनालाई जय मसीह। मेरो नाम सुनिता परियार, म तुलसीपुर दाङदेखि, अनि मेरो चर्चको नाम ज्योति प्रशंसा चर्च हो। अनि मैले त्यहाँनिर एल्डरको भूमिकामा भएर सेवकाई गरिराखेको छु। अनि म यहाँ प्रशस्त कटनी मण्डलीमा तालिमको अवधिमा मैले यहाँ धेरै कुराहरू सिकेको छु, धेरै कुरामा म आशिषित भएको छु। तीमध्ये चाहिँ एउटा कुरा मलाई धेरै एकदम आशिषित लागेको के हो भने, हामीलाई चाहिँ हाम्रो गाउँ समाजले एकदमै पर्खिराखेको छ। अनि हाम्रो वरपरको मानिसहरूले येशू ख्रीष्टको बारेमा सुनिराखेकै हुँदैन। हामी आफ्नो गाउँ छिमेकीमा त्यो कुरा हामी प्रचार गर्न सकिराखेका हुँदैनौँ, तर ती मानिसले हामीलाई पर्खिराखेको छ, ख्रीष्टको बारेमा सुसमाचार कोही लिएर आउँछ कि, कोही हामी सुन्न पाउँछौँ कि भनेर पर्खिराखेको छ हामीलाई गाउँ समाजले भनेर। यो कुराबाट म एकदमै आशिषित भएको छु। अनि म गएर अझै पनि बलियो रूपमा प्रभुको सेवकाई गर्नेछु। हुन्छ, सबैजनालाई जय मसीह।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद र यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम बलमान डागी, रोल्पाबाट, र मेरो मण्डलीको नाम महिमा प्रशंसा मण्डली। र यहाँ आएर मैले धेरै कुराहरू सिकेँ। पहिलो कुरा त म पापी छु, म अझै पनि पापी छु भन्ने नै ठान्दथेँ, तर हामी ख्रीष्टको अनुग्रहले हामी अलरेडी धर्मी भइसकेका रहेछौँ। मैले त्यो कुराहरू सिकेँ। अनि चाहिँ हाम्रो जरा कस्तो हुनुपर्छ, हाम्रो जरा भनेको के हो भन्ने कुराहरू सिकेँ। जस्तो वचन, अनि त्यसपछि प्रार्थना जति हामी गर्छौँ, जति हामी वचन पढ्छौँ, हाम्रो जरा बलियो हुँदो रहेछ र हामी अधिकार चाहिँ हामीमा हुँदो रहेछ र त्यो अधिकार चाहिँ येशूको नाममा हामी चलाउन सक्दो रहेछौँ भन्ने कुराहरू सिकेँ। र यहाँदेखि गएर के गर्ने भन्ने कुरो चाहिँ मैले अहिले चाहिँ मण्डलीको पास्टरलाई चाहिँ सहयोग गर्ने, उहाँले भनेको कुरालाई चाहिँ मान्ने नै हो, मैले गर्ने चाहिँ त्यही नै हो।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ उज्जवल प्रजा। मेरो घर चाहिँ चितवन जिल्लामा पर्दछ। म चाहिँ बेथफाके चर्चबाट आएको हुँ र म चाहिँ यो प्रशस्त कटनी मण्डलीमा बाइबल स्कुलमा आएर म धेरै कुराहरू सिक्न पाएको छु। म धेरै एकदमै आशिषित भएको छु। मलाई चाहिँ सबैभन्दा राम्रो लाग्यो भने विश्वासको बारेमा, जो आफ्नो भित्र विश्वास हुनुपर्दछ। हामीले जे कुरा माग्छौँ त्यो कुरामा चाहिँ विश्वास हुनुपर्दछ, त्यो हाम्रो लागि जुट्ने छ। यदि हामीले मागेको कुरामा विश्वास भएन भने त्यो हाम्रो योग्यको हुँदैन भन्नाले हामीले पाउँदैनौँ। जे कुरा माग्छौँ त्यसमा चाहिँ विश्वास हुनुपर्दछ भन्ने कुरा मैले जाने। अनि प्रार्थनाको बारेमा पनि हामीले सिकौँ। प्रार्थना चाहिँ हाम्रो जीवनमा यति महत्त्वपूर्ण छ। प्रार्थना बिना हामीले केही गर्न सक्दैनौँ। प्रार्थनामा विजय छ, प्रार्थनामा सामर्थ्य छ, प्रार्थनामा शक्ति छ, प्रार्थनामा हरेक कुरा छ। प्रार्थनाले मानिसको जीवन परिवर्तन गर्दछ। तर मैले जाने अनुसार चाहिँ दिनमा चाहिँ 2.5 घन्टा जति प्रार्थना गर्नुपर्दछ। मैले पनि धेरै प्रार्थना गर्थिनँ, म पनि अहिले मेरो जीवन परिवर्तन भएको छ प्रार्थनाले। म यति शक्तिशाली आशिषित भएपछि मलाई कुनै दुष्टहरूले छुनै सक्दैन।
सर्वप्रथम परमेश्वरको प्रशंसा भएको सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम चाहिँ मुना तामाङ, सर्लाहीबाट। म चाहिँ यहाँनिर आएर के सिकेँ भनेदेखि धेरै नौलो कुराहरू सिकेँ। हाम्रो चाहिँ विश्वास रायोको दाना मात्रै भनेपछि त रायोको दाना त यत्रो सानो भुइँमा फ्याल्दाखेरि पनि देख्दैन नि। रायोको दाना मात्रै जत्रो मात्रै विश्वास भयो भने हाम्रो विश्वास चाहिँ धेरै दह्रो हुँदो रहेछ भनेर एकदम विश्वास भयो।
हुन्छ, ख्रीष्टको नाममा सबैलाई जय मसीह। मेरो नाम सम्पन्न बुढाथोकी। म चाहिँ अनुग्रह जागृति मण्डलीबाट अहिले यो चाहिँ टिकाथली ललितपुरमा छ अनि म त्यहीँ सेवाकाई गरिरहेको छु। म चाहिँ एउटा डिकन अनि मण्डलीको त्यो कार्यभार म सम्हालिरहेको छु। अनि यहाँनिर यस प्रशस्त कटनी मण्डलीमा एक महिनाको ट्रेनिङ आउँदै गर्दा मैले धेरै आशिषहरू पाएको छु। ख्रीष्टमा मेरो परिचय के हो भन्ने कुराहरू, हामी साधारण व्यक्ति होइनौँ अनि हामी चाहिँ ख्रीष्टको राजदूतहरू हौँ, ख्रीष्टमा नयाँ सृष्टि हौँ। हामीले दोस्रो कोरिन्थी 5:17 अनुसार यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अनि हामी साँच्चै नै ख्रीष्टमा नयाँ सृष्टि हौँ, हामी धर्मी व्यक्ति हौँ भन्ने कुराहरू हामीले सिक्यौँ। अनि यसका गहिराइमा हामी पुग्यौँ। अनि विशेष गरी मलाई छोएको कुराहरू चाहिँ अनुग्रहको टपिकले, अनि अनुग्रह चाहिँ साँच्चै हामीले किन्न सक्दैन थियौँ। मानिस जातिले चाहिँ कुनै पनि हालतमा चाहिँ पितासँग म धर्मी छु, म निर्दोष छु, पवित्र छु भनेर परमेश्वरको सामुन्ने उभिने आँट गर्न सक्दैन थियो। तर पनि ख्रीष्टले उहाँको अनुग्रहद्वारा हामीलाई पितासँग मिलाप गर्नुभएको छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। अनि ख्रीष्टको अनुग्रहद्वारा चाहिँ हामी धर्मी ठहरेका छौँ। उहाँले हाम्रो सबै पापलाई लिनुभयो र उहाँको धार्मिकता हामीलाई दिनुभयो, जसको कारण हामी पितासँग एक भएका छौँ, मिलापमा आएका छौँ। अनि अब हामी दासत्वबाट पुत्रत्वमा सरेका व्यक्तिहरू हौँ भन्ने कुराहरू एकदम राम्रो तरिकाले बुझ्न पाएँ। अनि परमेश्वरलाई धन्यवाद। अनि यो प्रशस्त कटनीको सम्पूर्ण टिम, गुरुबा गुरुआमाहरू, सम्पूर्ण भोलिन्टियर टिमहरूलाई धेरै धन्यवाद। हामीलाई सबै कुराहरूमा मद्दत गर्नुभयो। अनि प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। अनि जो जति सुन्दै हुनुहुन्छ तपाईँहरूलाई पनि प्रभुले प्रशस्त आशिषले भर्नुभएको होस्। हुन्छ, परमेश्वरलाई धन्यवाद। अनि म यहाँबाट गए पश्चात मेरो मण्डलीमा अनुग्रहको बारेमा, ख्रिस्टमा म को हुँ अनि यी विषयमा म सुनाउनेछु। हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह।
मेरो नाम चाहिँ बिमला श्रेष्ठ हो। म पनौती काभ्रेबाट अनि मेरो मण्डलीको नाम चाहिँ विजय मण्डली हो। अनि साँच्चै यो ठाउँमा आएर हामीले धेरै राम्रो कुराहरू सिकेका छौँ। अनि वचन पढ्नुपर्ने, प्रार्थना गर्नुपर्ने होइन, अनि विश्वासमा अगाडि बढ्नुपर्ने भन्ने कुराहरू अनि सिकेको छु। अनि एकदमै राम्रो कुराहरू यो मण्डलीको पास्टरज्यूहरूले हामीलाई सिकाउनु भएको छ। अब हामी सिक्ने मात्र होइन, आफ्नो जीवनमा लागू गरेर त्यो ठाउँमा पनि गएर हामी सिकाउनेछौँ। अनि हामी धेरै आत्मामा अगाडि बढ्नेछौँ। ख्रिस्टमा म को हुँ भनेर पनि हामीले चिनिसकेका छौँ। अब हामी ख्रिस्ट चिनाउनुपर्छ हाम्रो जीवनबाट भनेर मैले सबै कुराहरू सिकेको छु। अनि धेरै धेरै धन्यवाद, हामीलाई धेरै असल कुराहरू सिकाउनु भएको छ।
मेरो नाम बिन्दु कुमारी विक हो। म चाहिँ स्याङ्जा जिल्लाको हो र सङ्गति तनहुँ जिल्लामा गर्छु, पाइमे चर्च भन्ने छ। र म चाहिँ यहाँ आएर धेरै कुरा सिकेको छु। परमेश्वरमा म को हुँ भन्ने पनि सिकेँ। हामीले चाहिँ धेरै प्रभुलाई चाहिँ समय दिनुपर्ने रहेछ भन्ने पनि सिकेको।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह। मेरो नाम प्रशान्त सुन्दास। म चाहिँ हाल काठमाडौँ ललितपुर टिकाथलीमा पास्टरको रूपमा सेवकाई गरिराखेको छु। अनि मेरो मण्डलीको नाम चाहिँ अनुग्रह जागृति मण्डली। अनि विशेष गरी यो प्रशस्त कटनी मण्डलीमा आएर थुप्रोवटा विषयहरूमा हामीले हेर्ने मौका पायौँ। अनि परमेश्वरले हामीलाई यति धेरै अधिकारको कुराहरू परमेश्वरले हामीलाई दिनुभएको रहेछ। अनि कतिपल्ट हामीले एउटा यसलाई थ्योरीको रूपमा मात्र हामी लिएर बसेको रहेछौँ, तर यसलाई प्र्याक्टिकल रूपमा नै हाम्रो जीवनमा हुन्छ भन्ने कुरा चाहिँ यहाँ आएर बुझ्न पाएँ। अनि सो सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी ख्रिस्टमा हाम्रो परिचय के हो, ख्रिस्टमा हामी को हौँ भन्ने कुराहरू हामीले अझै गहिरो रूपमा हामीले बुझ्न पायौँ। सो प्रशस्त मण्डली कटनीका सम्पूर्ण टिमहरूलाई एकदमै हृदयदेखि म धन्यवाद दिन चाहन्छु। जय मसीह।
हुन्छ, येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। मेरो नाम होसियार पुन। म चाहिँ अहिले बागलुङ टङरामदेखि आएको। मैले चाहिँ यहाँ बाइबल स्कुल आएर धेरै नै कुराहरूबाट आशिषित भएको छु। जुन बाइबल स्कुल आउनुभन्दा अगाडि ममाथि मेरो परिस्थितिले राज्य गरिराखेको हुँदाखेरि म चाहिँ त्यो ठाउँमा बस्दिनँ, आफन्तहरूको छिमेकीको कुराहरू सानो सानो कुराहरूले चित्त दुखाएर म त्यो ठाउँमा बस्दैन भन्ने लागिराखेको थियो। तर म यहाँ आएर म ख्रिस्टमा को हुँ र परमेश्वरको बोलावट किन त्यो ठाउँमा छ त भन्ने कुराहरू सिक्दाखेरि मलाई अहिले यो लागेको छ कि जुन ठाउँदेखि म भाग्न खोज्दै थिएँ, अब चाहिँ म त्यही ठाउँमा गएर परमेश्वरको राज्य खडा गर्नेछु, होइन, त्यहाँ मुक्ति नपाएको मानिसहरूलाई अनन्तको बाटोतिर डोर्याउनेछु भन्ने मेरो लक्ष्य लिएको छु। हुन्छ, सबैलाई धन्यवाद।
सबैलाई जय मसीह। मेरो नाम अनिस परियार, म पोखरा बगरबाटी। अनि मेरो हाल मण्डली चाहिँ पवित्र फायर मण्डली हो। अनि मैले चाहिँ यहाँ आएर के कुरा सिक्न पाएँ भनेको चाहिँ अन्य भाषामा सिक्न पाएँ है। अन्य भाषा चाहिँ आत्मिक वृद्धिको लागि एकदम राम्रो रहेछ होइन। अनि यसमा परमेश्वरसँगको डाइरेक्ट कुराकानी नै हुँदो रहेछ भनेर बुझेँ होइन।
सबैलाई जय मसीह। मेरो नाम दिलबहादुर किसान, म म्याग्दीबाट बाइबल कलेजको लागि आएको हो। र मैले यहाँ आएर व्यवस्थाको बारेमा होइन, व्यवस्थाले चाहिँ म पापी हो भन्ने खालको त्यस्तो मैले महसुस गरेको थिएँ, तर हामी पापी रहन्छौँ है, अनि हामी चाहिँ धर्मी रहेछौँ। अनि हाम्रो निम्ति प्रभु येशू चाहिँ 2000 वर्षै पहिले हाम्रो पापको निम्ति, हाम्रो सबैको निम्ति उहाँ मरेर हामी चाहिँ धर्मी भएका रहेछौँ। र आज हामी भन्ने कुरा मैले यो थाहा पाएँ र म एकदम आशिषित भएको छु यो कुरामा। र म गएर मेरो उद्देश्य भनेको म गएर यही कुरा चाहिँ मण्डलीमा सिकाउने र मण्डलीमा सिकाएर त्यहाँ चाहिँ अब सेवकाई गर्न चाहिँ म पास्टरलाई सहायता गर्न चाहिँ म चाहन्छु।
सबैलाई जय मसीह। मेरो नाम राम परियार हो। म लम्कीचुवा नगरपालिका 4 कवापुर कैलालीबाट आएको। म बाइबल स्कुलमा आएर विश्वासको बारेमा सिकेँ, जुन हामी परमेश्वरप्रति विश्वास गरेर कुनै पनि कार्य गर्दाखेरि हामी त्यसमा सक्सेस हुन्छौँ। अनि हाम्रो जुन परमेश्वरप्रति विश्वास भएन भने हामी असफलता पाउँछौँ र आफूमाथि दोष लगाउने अनि आफूमाथि शङ्का गर्ने हुन्छ। विश्वास गऱ्यो भने हामी निडर भएर हिँड्न सक्छौँ।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म चाहिँ अब जति सोलुखुम्बुबाट आएको हो। मैले एउटा मात्रै बाइबल सिक्न पाउँछु भनेर मात्रै म आएको थिएँ है, तर मैले धेरै कुरा सिक्न पाएँ। मैले त बाइबल पढ्न सकेको छैन, म के गर्न सक्छु भन्ने थियो, तर पनि मैले धेरै काम गर्न सक्ने रहेछु। मलाई खुसी लागेको छ। म अब गएर धेरै मेरो मण्डलीमा आमा दिदीबहिनीभित्र अनि जुन बालबालिका हरेकमा म साथ दिनेछु। अनि जुन हामीले गर्नुपर्ने अगुवाहरूलाई टेवा दिने मुख्य भाग चाहिँ हामीले अगुवाहरूलाई चाहिँ हामीले धेरै सहायता गर्नुपर्ने रहेछ।
म मुगुबाट आएको, मुगु जिल्ला स्वरूप गाउँपालिका वडा नम्बर 4। मेरो नाम बिर्सना मल्ल अनि चर्चको नाम स्वतन्त्र मण्डली। म यो प्रशस्त कटनी मण्डलीमा आएर अनि बाइबल तालिममा सिक्न पाउँदा म धेरै खुसी छु, किनभने म घर हुँदा अनि किनभने शनिबारको दिनमा मात्रै बाइबल खोल्ने अनि शनिबारको दिनमा मात्रै पढ्ने, अरू पछि बाइबलले नहेर्ने गर्थेँ। अनि प्रार्थना गर्ने बेला पनि मेरो श्रीमानले घन्टौँ प्रार्थना गर्नुहुन्थ्यो, म प्रार्थना आमिन गरन्जेलसम्म म सुतिहाल्थेँ के। अनि मैले यहाँ आएर के सिकेँ भनेपछि अनि वचनमा हामीले जरा गाड्नु पर्दो रहेछ, धेरै प्रार्थना गर्नु पर्दो रहेछ भनेर मैले सिकेँ।
जय मसीह सबैजनालाई। मेरो नाम चाहिँ प्रकाश शाक्य, म चाहिँ यहीँ विजयपुरबाट, अनि मेरो मण्डली चाहिँ चौथी मण्डली हो। यहाँ आएर चाहिँ धेरै कुरो सिक्न पाइयो होइन। मेन भनेको चाहिँ परमेश्वरमा कसरी अघि बढ्ने अनि असल तरिकाले सेवा कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्न पाइयो। अनि अर्को कुरो चाहिँ अब यहाँ धेरै विद्यार्थीहरू पनि एकदम रोगी बिरामीहरू पनि आउनुभएको थियो होइन। अब यहाँ आइसकेपछि चाहिँ हरेकजना निको हुनुभयो अनि म पनि निको भएँ होइन।
हुन्छ, प्रभु येशूको नाममा सबैलाई जय मसीह। मेरो नाम चाहिँ वन्दना ठटाल, म ओखलढुङ्गा जिल्लाबाट आएको। मेरो चर्चको नाम चाहिँ रोफेका एजी मण्डली हो। अनि मैले यहाँ आएर चाहिँ धेरै कुरा सिकेँ, सिक्न चाहिँ अब वर्णन गरी साध्य नै छैन। यहाँ धेरै कुरा सिकेको छु, तर पनि सबभन्दा मुख्य कुरा चाहिँ अन्य भाषा र अनि त्यस पछाडि प्रभु भोजको बारेमा सिकेँ। जो अन्य भाषा चाहिँ हामीले धेरै नै बोल्नुपर्ने रहेछ, अनि जो वचन अन्य भाषा चाहिँ हाम्रो लागि धेरै इम्पोर्टेन्ट रहेछ, हामीले वचन धेरै पढ्नुपर्ने रहेछ। म चाहिँ शनिबार चर्च जाँदा मात्रै खोल्थेँ बाइबल, तर बाइबल शनिबार चर्च जाँदा मात्रै होइन, दिनदिनै खोलेर हामीले पढ्नुपर्ने रहेछ। दिनदिनै हाम्रो लागि वचनको खाँचो हुँदो रहेछ। जस्तै हाम्रो शरीरले भोजन खोजे जस्तै हामीले आत्मिकी भोजन पनि खानुपर्ने रहेछ। शारीरिक मात्रै होइन, आत्मिकी पनि हामीले धेरै खानुपर्ने रहेछ। जो हामीले आत्मामा बढ्नको लागि चाहिँ जस्तै शरीरमा बढे जस्तै आत्मामा बढ्नको लागि पनि हामीले धेरै वचनहरू खानुपर्ने रहेछ। हुन्छ, मेरो चाहिँ यति नै। जय मसीह।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। मेरो नाम कमलबहादुर विक हो। म चाहिँ कैलालीदेखि आएको। मेरो चर्चको नाम चाहिँ नयाँ जीवन चर्च हो। यो बाइबल क्लासमा आउँदाखेरि मैले धेरै कुराहरू सिकेँ। प्रार्थना एकदम महत्त्वपूर्ण रहेछ हाम्रो जीवनको लागि भन्ने कुराहरू। पहिला अगाडि मैले त्यस्तै 2-4 मिनट खाना बेला अनि त्यहाँबाट सुत्ने बेला अनि साँझ पख मात्रै गर्थेँ, तर प्रार्थनाले मात्रै हाम्रो जीवनमा धेरै परिवर्तन ल्याउने रहेछ भन्ने कुराहरू बुझेँ। अनि अन्य भाषाबाट अरूले नबुझे पनि आफूले आफ्नो आत्मवृद्धिको लागि मात्रै भए पनि धेरै बोल्नु पर्दो रहेछ। त्यसैले मैले अहिले अन्य भाषा मात्रै 1-2 घन्टा गर्छु।
हस्, येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह है। मेरो नाउँ चाहिँ बबिता मैनाली अनि मेरो चर्चको नाम चाहिँ नेपाल प्रेयर चर्च हो। अब यो अहिलेको यो अवधिसम्ममा चाहिँ धेरै अब ब्लेस्ड कुराहरू सिकेको छु, अब धेरै गहकिलो विषयहरूमा सिकेको छु। अब जस्तै कि हाम्रो अब अपोजिसन भनेको चाहिँ अब हाम्रो लडाइँ चाहिँ एउटा आत्मिकी लडाइँ रहेछ होइन। अनि हामी चाहिँ ख्रीष्टसँग जोडिनै पर्ने कुराहरू रहेछ, किनभने ख्रीष्टमा मात्रै त्यो विजय रहेछ। अनि त्यही हो, हामी चाहिँ एउटा अनि प्रभुलाई चाहिँ आत्मा र सत्यतामा पुज्न पर्ने कुराहरू। अनि आजको दिनमा चाहिँ प्रभुले चाहिँ कसरी हामीलाई आफ्नो रगतबाट दाम तिरेर छुट्याउनु भएको छ होइन, अनि हामीलाई चाहिँ पवित्र पार्नु भएको छ, अनि हामीलाई चाहिँ धर्मी तुल्याउनु भएको छ होइन। अनि हामीले चाहिँ कुनै कुराले पनि हामी चाहिँ त्यो जुन इनाम उहाँले कमाइदिनु भएको छ त्यो इनाम चाहिँ हामीले चाहिँ हाम्रो प्रयासले हाम्रो बलले चाहिँ कहिले नकमाउने इनाम। अनि उहाँले चाहिँ हाम्रो निम्ति हुन्छ नि त्यो इनाम समेत कमाएर पनि हाम्रो निम्ति चाहिँ अन्तिमको दिनमा चाहिँ जो हाम्रो निम्ति चाहिँ एउटा मुकुट, जीवनको मुकुट राखिदिनु भएको रहेछ भन्ने कुराहरू धेरै कुराहरू सिकेँ। हुन्छ, हस्, thank you.
मेरो नाम मोहन विक हो। म लमजुङ घोर्लेटारबाट यो पोखरा प्रशस्त कटनी मण्डलीमा म बाइबल ट्रेनिङमा आएको थिएँ र यहाँ आएर धेरै कुराहरू सिक्ने मौका पाएँ र धेरै कुराहरू सिक्दै म एकदम आशिषित हुँदै अगाडि बढ्दैछु। र मैले एउटा कुरो के सिक्न पाएँ भन्दा सबभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ शैतानलाई कसरी हकार्ने भन्ने कुराहरू यहाँ आएर मैले धेरै कुराहरू बुझेँ। शैतानलाई मैले अब वचनद्वारा अनि आज्ञाद्वारा उसलाई लखट्न पाउँछु, भगाउन पाउँछु। यी कुराहरूमा चाहिँ मैले धेरै कुराहरू सिकेको छु।
हुन्छ, सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ अस्मिता भुजेल हो। म चाहिँ काभ्रे पलाञ्चोक जिल्लाबाट अनि मेरो मण्डलीको नाम चाहिँ भकुण्डे बिएमए चर्च हो। अनि म चाहिँ यस प्रशस्त कटनी मण्डलीमा बाइबल स्कुल पढ्दै गर्दा चाहिँ एकदम धेरै आशिषित भएको छु। साँच्चै नै मैले यहाँ चाहिँ क्रिस्टमा म को हुँ अनि क्रिस्टमा चाहिँ हामी राजकीय पुजारीगिरी, पवित्र जाति अनि हामी क्रिस्टका सन्तान अनि उत्तराधिकारी रहेछौँ। अनि साँच्चै नै क्रिस्टमा भएर मात्रै हामी अगाडि बढ्न सक्ने रहेछौँ। यदि क्रिस्ट बिना चाहिँ हाम्रो जीवन चाहिँ अधुरो जस्तो, एउटा पानी बिनाको माछा जस्तै हुँदो रहेछ। एउटा प्रभु नचिन्दाखेरि र प्रभु चिनेको मान्छे चाहिँ एकदम फरक हुँदो रहेछ। अँध्यारो र उज्यालोको के सम्बन्ध भनेर बाइबलमा भनेको जस्तै आज हामी क्रिस्ट बिनाको चाहिँ एकदम हाम्रो जीवनको चाहिँ अर्थ हुँदो रहेनछ। अनि यहाँ चाहिँ मैले क्रिस्टमा को भन्दै गर्दा चाहिँ मलाई चाहिँ सुसमाचार चाहिँ हाम्रो छरछिमेकीलाई चाहिँ सुसमाचार सुनाउनु पर्ने रहेछ। एकदम हाम्रो छरछिमेकीलाई चाहिँ प्रभुको खाँचो रहेछ। अनि एकअर्काको मेलमिलाप नहुँदाखेरि चाहिँ प्रभुलाई नपाएको कारणले चाहिँ उहाँहरूमा त्यो मेलमिलाप नभएको रहेछ भन्ने बुझेँ। त्यही भएर म चाहिँ गएर एउटा प्रचारकको रूपमा प्रभुलाई एउटा आफ्नै गाउँठाउँमा सुसमाचार सुनाउँछु भन्ने योजना छ। सबैलाई जय मसीह।
अनि मेरो नाम कमला रम्तेल हो। म चाहिँ ओखलढुङ्गा, मेरो स्थानीय चर्च चाहिँ दर्शन मण्डली हो। अनि म चाहिँ यो बाइबल क्लासमा आएर चाहिँ मैले अन्य भाषामा प्रार्थना गर्दा पाएको आशिषहरू है, जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ अनि शक्तिशाली आत्माले भरेर वचनमा जरा गाडेर अनि अन्य भाषाको फाइदाहरू चाहिँ जति हामी अन्य भाषामा प्रार्थना गर्छौँ त्यसले चाहिँ आश्चर्यकर्म कामहरू गर्ने जस्तोसुकै अवस्थामा पनि यस्तै त्यसको विषयमा मलाई धेरै आशिषमय भयो। अनि प्रार्थना गर्ने कुराहरूमा है सबै अनि नवीकरण सबैभन्दा मलाई धेरै छुएको चाहिँ मनलाई नवीकरण गर्नुपर्ने भन्ने कुराहरूमा धेरै मलाई आशिष भयो र अनि मैले चाहिँ त्यो मनलाई आफ्नो मनलाई नवीकरण गर्न चाहिँ एकदमै प्रयास गर्दैछु। त्यसले अनि हामीले जुन मलाई एकदमै कन्फ्युज भएको नबुझेको लागेको थियो है, अनि यो प्रभु भोजको विषयमा अनि कसले गर्ने कसले खाने कसले नखाने त्यसमा चाहिँ किनभने जुन कुराहरू सिकायो त्यही कुराहरू सिकेर हामी अगाडि बढ्ने हो, तर त्यो होइन रहेछ। हामी चाहिँ बाइबलभित्र रहेर वचन हेरेर वचनले जे कुराहरू सिकाउँछ त्यही कुराहरू चाहिँ गर्नु एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुरा मैले बुझेँ। मैले चाहिँ यो क्लासबाट गइसकेपछि चाहिँ अनि धेरै आत्मा जित्न सक्ने एउटा ठुलो उद्देश्य राखेको छु है, आत्मा जित्न सकौँ भनेर प्रभुसम्म मैले त्यही कुराहरू मागेको छु। धेरैभन्दा धेरै अब कष्टमा परेकोहरूलाई धेरै आत्मा फलो गर्न सकौँ भन्ने ठुलो विशेष उद्देश्य मेरो यही हो। हुन्छ, जय मसीह।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो घर सिरा हो। म चाहिँ सुसज्जित मण्डलीदेखि आएको। सो मैले चाहिँ बाइबल स्कुलमा आएर चाहिँ धेरै कुराहरू सिक्न पाएको छु होइन। जसै कि हाम्रो महत्त्वपूर्ण विषयमा मैले यो सिकेँ कि जो प्रार्थना भनेको के हो होइन, हामीले अन्य भाषा किन बोल्नुपर्छ, अन्य भाषा भनेको के हो, यस्तो विषयमा हामीले सिकेका छौँ। र प्रार्थना चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ होइन। प्रार्थना कतिपय हामी पहिले प्रार्थना पनि गरेको थिएन राम्रोसँग होइन, प्रार्थना जीवन बिताएका थिएन। त्यसै गरी हामी हाम्रो जीवनमा आशिष प्राप्त गरेको थिएन। अहिले चाहिँ हामीले जान्यौँ कि हामीले एकदम प्रार्थनामा ध्यान दिनुपर्दो रहेछ। र अनि यसै गरी अनि अन्य भाषा बोल्दाखेरि चाहिँ अन्य भाषाद्वारा चाहिँ हरेक कुरा चाहिँ असम्भव पनि सम्भव हुने रहेछ होइन। अन्य भाषा बोल्नु चाहिँ एकदम जरुरी रहेछ भन्ने कुराहरू, यस्ता विषयहरू धेरै कुराहरू सिक्न पाएँ। मलाई एकदम खुसी लागेको छ यो विषयहरूमा सिक्न पाउँदा, यो क्लासमा आएर सिक्न पाउँदा। मैले चाहिँ के योजना छ भने मेरो बोलावट चाहिँ मण्डलीमा, मण्डलीको परिवारमा रहेर मण्डली अगुवाको पास्टरको सहयोग गर्ने होइन।
अनि मेरो इच्छा यही छ कि रोगी बिमारीलाई होइन चङ्गाइ गर्ने होइन, हामीले चङ्गाइको विषयमा पनि सिक्यौँ होइन। चङ्गाइ चाहिँ हामीले आफूले एकजनाले मात्र होइन कि चङ्गाइ चाहिँ परमेश्वरको अभिषेकलाई सबैलाई चङ्गाइको चाहिँ वरदान हुँदो रहेछ भन्ने विषयमा हामीले सिक्यौँ। हामी विश्वासीजनहरूले सबैले हात राखेर प्रार्थना मात्रै गर्यो भने पनि त्यो निको हुने रहेछ भन्ने जस्तो विषयहरूमा सिक्न पाएँ। अनि यही नै छ कि मेरो उद्देश्य यही छ कि रोगी बिमारीलाई चाहिँ चङ्गाइ गर्न पाऊँ, दलदलमा फसेर बसेकोहरूलाई पीडितहरूलाई चाहिँ उठाउन पाऊँ भन्ने मेरो योजना छ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। मेरो नाम रेबिका गोले हो। म सर्लाही ज्योति चर्चबाट आएको हो। अनि म चाहिँ बाइबल स्कुलमा आउनुभन्दा अगाडि डिप्रेसन भएर प्रशस्त कटनी मण्डलीमा आएको थिएँ। अनि म हाँस्न सक्थिनँ अनि मलाई बाँच्ने इच्छा पनि थिएन। अनि त्यसपछि एकदमै म लास्ट स्टेजमै पुगिसकेको थिएँ। एन्ड पछि म यहाँ बुवाले मलाई लिएर आउनुभयो। अनि त्यसपछि म बाइबल स्कुलमा पनि बसेँ। अनि मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ। अनि गलाती 2:20 पद अनुसार म चाहिँ ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट मद्वारा जिउनुहुन्छ, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफ्नो प्राणलाई अर्पण गर्नुभयो। ख्रीष्ट मेरो निम्ति मर्नुभयो, यसैले म चाहिँ अब ख्रीष्टको निम्ति बाँच्नेछु। एन्ड फिलिपी 2:6 पददेखि 10 पदसम्म लेखिएको छ कि येशू परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरको बराबरी भएर पनि उहाँले परमेश्वरको बराबरीमा हुने कुरालाई चाहिँ एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर स्वरूपमा कमारा भएर मनुष्य भएर उहाँ चाहिँ संसारमा आउनुभयो। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ मनुष्य भएर आज्ञाकारी हुनुभयो। मृत्यु समय अथवा क्रुसको मृत्यु समय उहाँ आज्ञाकारी हुनुभयो। त्यसैले परमेश्वर पिताले चाहिँ उहाँलाई अति उच्च नाउँ प्रदान गर्नुभएको छ। उहाँको नाउँलाई अति उच्च पार्नुभएको छ, जुन नाउँ हरेक नाउँभन्दा उच्च छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशूलाई परमेश्वर भनी स्वीकार गर्नुपर्छ। एन्ड यूहन्ना 3:16 पद अनुसार परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने सबैले अनन्त जीवन पाउन्, तर कोही पनि नाश नहोस्। यसैले म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वर साँच्चै जिउँदो अनि जीवित हुनुहुन्छ, जसले मलाई चाहिँ अनि नयाँ जीवन दिनुभएको छ। एन्ड आज उहाँकै कारणले म खुसी छु, म शान्ति छु, म आनन्दमा छु। एन्ड यो उहाँले दिनुभएको जीवन हो। अब म उहाँको निम्ति बाँच्नेछु, उहाँको निम्ति जिउनेछु। अब बाँच्नु परे तापनि उहाँको निम्ति बाँच्नेछु र मर्नु परे तापनि उहाँको निम्ति नै मर्नेछु। मैले बाइबल स्कुलबाट सिकेको कुरा चाहिँ अनुग्रह नै सत्यता हो। अनि सत्यता र अनुग्रह चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ भन्ने कुरा मैले सिकेको छु। अनि त्यसपछि समयको दशंशहरू चढाउनु पर्छ। हामीले दशंश भेटी चढाउँछौँ, तर समयको दशंश हामीले चढाउँदैनौँ। 24 घन्टाको चाहिँ 2 घन्टा 24 मिनट दशंश भेटी हामीले चढाउनु पर्छ परमेश्वरमा भन्ने कुरा सिकेको छु। अनि अन्य भाषाले चाहिँ हाम्रो आत्मिक कुरालाई वृद्धि गर्छ भन्ने कुरा सिकेको छु। अनि प्रभु भोजले चाहिँ हामीलाई हाम्रो पापबाट हामीलाई शुद्ध बनाउँछ। अनि रोटीले चाहिँ हामीलाई चङ्गाइ दिन्छ, चङ्गाइको रोटी हो। अनि रगत चाहिँ अनि आशिषको कचौरा हो भन्ने कुराहरू मैले सिकेको छु। एन्ड येशूको नाउँ, येशूको रगतदेखि चाहिँ शैतान एकदम डराउँछ। अनि येशूले चाहिँ हामीलाई चाहिँ मत्ती 28:18 पददेखि 20 पद अनुसार हामीलाई आज्ञा दिनुभएको छ कि आफ्नो चेलाहरूलाई आज्ञा दिनुभएको छ कि सारा पृथ्वीको अधिकार चाहिँ समस्त पृथ्वीको अधिकार येशू ख्रीष्टलाई दिएको छ। एन्ड उहाँले पनि हामीलाई त्यसैले आज्ञा दिनुभएको छ कि सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार सुनाउने, त्यसपछि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिने, अनि त्यसपछि उहाँले हामीलाई सिकाउनु भएको हरेक आज्ञाहरू पालन गर्न अरूलाई सिकाउने, अनि युगको अन्त्यसम्म चाहिँ उहाँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा सिकेको छु। अनि मर्कुस 16:15देखि 18 पदको पनि कुराहरू मैले सिकेको छु कि विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। अनि विश्वास गर्नेहरूसँग चिन्ह हुनेछन्, उनीहरूले हामी सबैले चाहिँ विश्वास गर्नेहरूले चाहिँ येशूको नाउँमा भूतात्माहरू धपाउन सक्छौँ, अनि त्यसपछि भूतात्मा धपाउन सक्छौँ, अन्य भाषामा बोल्न सक्छौँ, अनि सर्पहरूलाई सर्पहरूलाई कुल्चने अधिकार दिनुभएको छ। अनि कुनै विषालु कुरा पिए तापनि हाम्रो कुनै हानि हुने छैन। अनि रोगीहरूमाथि आफ्ना राख्दा तिनीहरू निको हुनेछन् भन्ने कुराहरू मैले सिकेको छु। अन्तमा प्रशस्त कटनी मण्डली परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु, धेरै धन्यवादी छु पास्टर केशव आचार्य बुबाप्रति अनि पास्टरनी आमा जुनु आचार्य आमाप्रति अनि पास्टर मन्जिलप्रति अनि पनि धेरै म एकदमै धन्यवादी छु। अनि त्यसपछि होल टिमको निम्ति पनि म धेरै धन्यवादी छु। एन्ड उहाँहरूले मलाई धेरै हेल्प गर्नुभयो अनि सपोर्ट गर्नुभयो एन्ड मलाई आत्मिक रूपमा बढाउनलाई मलाई एकदमै हेल्प गर्नुभएको छ। अनि बाइबल स्कुलले मलाई धेरै आत्मिक रूपमा अगाडि बढ्नलाई मलाई हेल्प गरेको छ। अनि मलाई नयाँ जीवन मैले यो ठाउँबाट चाहिँ अनि मैले पाएको छु। यही नै मेरो गवाही हो। म यतिकै टुङ्गाउँछु। सबैलाई जय मसीह।